हेलो साथीहरू, सम्पूर्णमा स्वागत गर्न चाहन्छु यस सिद्धारा अनलाइन खबर युट्युब च्यानलमा। तपाईहरूलाई आज म नेपाली कलाकारी क्षेत्रमा एकछत्र राज गर्न सफल अथवा भनौँ टेलिसिरियलहरूमा अहिलेको अवस्थामा निकै नै व्यस्त कलाकारको बारेमा कुराकानी गर्न आइरहेको छु। कलाकार विनोद श्रेष्ठको विषयमा कुराकानी गर्न आज तपाईँहरू समक्ष उपस्थित भएको छु। तपाईँहरूले भिडियो हेरेर पनि थाहा पाइसक्नु भएको छ। साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, किनभने यस्ता भिडियोहरू म तपाईँहरू माझ लिएर आइरहने गर्छु। आजको बसाइमा उनी बहुचर्चित विनोद श्रेष्ठको छोटो कुराकानी, उनको जीवन कथा तथा अन्य कुराकानी गर्न हजुर समक्ष उपस्थित भएको छु। विनोद एक सरल बानी व्यवहार, मिलनसार, मेहनती तथा सबैलाई समान व्यवहार गर्ने एक कुशल कलाकार हुनुहुन्छ। व्यापारी घरानामा जन्मिनुभएका विनोद श्रेष्ठको सानैदेखि कलाकारितामा मन गयो। काभ्रे जिल्लाको धुलीखेलमा जन्मनुभएको विनोदको बसाई कर्मथलो काठमाडौँमा रहँदै आएको छ। रङ्गमञ्च तथा नाटकबाट अभिनय गर्दै अभिनयको सुरुवात गर्नुभएको विनोद उहाँले धेरै सिनेमामा समेत अभिनय गरिसक्नु भएको छ। निकै सरल र मिलनसार स्वभावका विनोद अहिलेको समयमा निकै नै व्यस्त देखिनुहुन्छ। करिब 9-10वटा सिरियलमा अहिले मासिक रूपमा उहाँले अभिनय गर्दै अथवा काम गर्दै आउनुभएको छ। साथीहरू, उहाँको रियल नाम विनोद श्रेष्ठ हो भने उहाँको निकनेम सिरियल पक्ष नै अलग अलग छन्। बहुचर्चित सिरियल भुन्टीमा उहाँको भूपेन्द्रको नामले परिचित हुनुहुन्छ। उहाँ आशा खड्का यानि कि भुन्टीको असल श्रीमानको भूमिकामा अभिनय गर्दै आउनुभएको छ। त्यस्तै सामाजिक जनचेतनामूलक सिरियल जुठेमा लाहुरेको भूमिकामा हामी देख्न सक्छौँ। विनोद अहिलेको समयमा भुन्टी, जुठे, सकस, टुहुरी, ए बाउ, नागिन लगायत अन्य सिरियलमा अभिनय गर्दै आउनुभएको छ। टेलिसिरियलको क्षेत्र यस्तो भइसकेको छ कि साथीहरू, निर्माणकर्ताले भन्छन् विनोद श्रेष्ठलाई नलिएसम्म त सिरियल नै चल्दैन। हुन पनि हो। निकै लामो समयदेखि नेपाली सिनेमा तथा नेपाली टेलिसिरियलहरूमा एकछत्र अभिनयको राज गर्दै र सबैले मन पराउँदै कलाकारको खानी भएका कलाकार हुनुहुन्छ विनोद। उहाँको कमाइको कुरा गर्नुपर्दा उहाँ आधा दर्जनभन्दा बढी यानि कि 9-10वटा सिरियलमा अभिनय गर्नुहुन्छ र उहाँको अभिनयको आधारमा भन्नुपर्दा मासिक रूपमा 1.5 देखि 2 लाखसम्म उहाँको आम्दानी हुन सक्छ। साथीहरू, यो उहाँको एभरेजमा मात्र कमाइ हो। साथै उहाँको वैवाहिक अवस्थाको कुरा गर्नुपर्दा अहिलेसम्म कसैले जानकारी पाउन सकेको छैन साथीहरू, उहाँ विवाहित हुनुहुन्छ या अविवाहित हुनुहुन्छ भनेर, किनभने उहाँले कसैसँग खुलेर कुरा गर्नुभएको छैन, आजसम्म बिहे गर्नुभएको छ या छैन भनेर। कुनै पनि मिडियामा उहाँको परिवार सम्बन्धी फोटाहरू अथवा उहाँको अन्तर्वार्ता देखिँदैन, किनभने परिवारकोले चाहिँ मलाई मन्जुरी दिइसकेपछि म परिवारको बारेमा बोल्नेछु भनेर उहाँले भनिसक्नु भएको छ। र उहाँको परिवारमा 3 भाइ र हुनुहुन्छ। उहाँको आमाको निधन भइसकेको भनेर पनि उहाँले अन्तर्वार्तामा बताउनु भएको थियो। साथीहरू, बहुचर्चित कलाकार र अभिनयका राजा विनोद श्रेष्ठको संक्षिप्त कुराकानी आजको भिडियोमा यति नै। कस्तो लाग्यो साथीहरू? सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि अर्को भिडियोमा भेटौँला, यस्तै भिडियो लिएर आइराख्नेछु भन्दै अहिलेलाई बिदा हुन चाहन्छु। हस्त नमस्कार।